प्रेरक प्रसङ्ग। विश्वासघात होइन, आत्मविश्वास चाहिन्छ। एउटा माकुराले आरामसाथ शानदार जाल बनाउने विचार गर्यो। उसले मनमनै सोच्यो, एउटा राम्रो जाल बनाउँछु, जालमा खुब किरा झिङ्गा फस्छन्, तिनलाई आहारा बनाएर आरामले खान्छु। उसले कोठाको एउटा कुनामा जाल बनाउन सुरु गर्यो। केही समयमा आधा जाल तयार भयो। अचानक उसको नजर उसैलाई हेरेर हाँसिरहेको बिरालोमाथि पर्यो। माकुराले बिरालोलाई सोध्यो, तिमी किन हाँस्दैछौ ह? बिरालाले प्रश्न गर्दै भन्यो, नहाँसौँ त के गरौँ? यस्तो सफा ठाउँमा जाल बनाएको देखेपछि हाँस्नु परेन त? यस्तोमा तिम्रो जालमा फस्न को आउँछ? माकुरालाई बिरालोको सल्लाह ठिक लाग्यो। उसले त्यहाँ जाल बनाउन छाडेर नजिकैको झ्यालमा जाल बनाउन थाल्यो। केही समयपछि एउटा सुगाले उसलाई उडाउँदै भन्यो, ओ माकुरा भाइ, तिमी कति मूर्ख छौ ह? माकुराले सोध्यो, किन? सुगाले जवाफ दियो, यस्तो हावा चल्ने झ्यालमा जाल बनाएर के गर्छौ? हावाको झोक्कासँगै तिमी र तिम्रो जाल कता पुग्ने हो पत्तै छैन। माकुरालाई चराको भनाइ ठिक लाग्यो। उसले त्यहाँ पनि जाल बनाउने काम अधुरै छाडेर यताउता हेऱ्यो। नजिकै एउटा खुला दराज देख्यो। उसले त्यहीँ आफ्नो जाल बनाउन सुरु गर्यो। थोरै जाल बुन्न साथ उसले नजिकै आफैलाई हेरिरहेको एउटा साङ्लो देख्यो। माकुराले प्रश्न गर्यो, यसरी मलाई किन हेरिरहेका छौ ए साङ्लो भाइ? साङ्लोले भन्यो, यो बेकारको दराजमा जाल बनाएर के गर्छौ? यो दराज केही दिनमै बेचिदिन्छन् अनि तिम्रो मेहनत त्यतिकै खेर जाँदैन रु। माकुराले यहाँ पनि जाल बनाउन छाडिदियो। बारम्बार प्रयास गर्दा गर्दा माकुरो थाकिसकेको थियो। उसमा अब जाल बुन्ने शक्ति बाँकी थिएन। भोक र तिर्खाले सताउन थालेको थियो। अब ऊ पछुताउन थालिसकेको थियो। कमसेकम एउटा जाल पुरा गरेको भए ऊ आरामले बस्न त सक्थ्यो। त्यही समयमा नजिकै एउटा कमिलो देखियो। कमिलाले भन्यो, तिमीले पटक पटक आफ्नो काम सुरु गरेर अर्काको भनाइमा विश्वास गरेर बीचमै अधुरो छाड्दै आएका छौ। जसले अर्काको भनाइमा विश्वास गरेर बीचमै आफ्नो काम अधुरो छाड्छ, उसको यस्तै हालत हुन्छ। कमिलाको भनाइ सुनेर माकुरालाई आफ्नो गल्तीको महसुस त भयो, तर अब पछुताएर केही हुने अवस्था बाँकी थिएन। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।